र तपाईँहरूले पनि तपाईँहरूको छोराछोरीको दिनको प्रत्येक दिनमा तपाईँहरूले दिनुपर्ने माया र तपाईँहरूले दिनुपर्ने संसर्ग, तपाईँहरूले दिनुपर्ने के अरे गाइडेन्सहरू चाहिँ दिँदै जानुहोस्, किनभने त्यो दिन तपाईँले जुन दिन मिस गर्नुहुन्छ त्यो दिन चाहिँ फर्केर आउँदैन, त्यो नानीको जीवनमा पनि आउँदैन र तपाईँको जीवनमा पनि आउँदैन।
हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला नि त। म पनि आज ढिलो ढिलो उठेँ। अहिले 5:20 भइसकेको छ। तपाईँहरूको राम्रो होस्, मेन्टल हेल्थ, फिजिकल हेल्थ भन्ने प्रार्थना त सधैँ नै रहन्छ मेरो है। कुन चाहिँ कालो जिब्रो भएकोले चाहिँ सरापिएको नि कि घामलाई। हेर्नुहोस् त आज त घाम त बिचरा यस्तो गति छ नि हौ, यस्तो बनाइदियो, बेसी लाग्यो भनेर होला कि यस्तो छ त, मान्छेहरू कडा हुन्छ नि त, देख्नुभयो। र यस्तो छ। आज सायदै हिजोभन्दा अलिकति कम्ती टेम्परेचर हुन्छ होला, किनभने अस्तिको दिनभन्दा हिजो कम्ती थियो टेम्परेचर। र यहाँनिर मान्छेहरू गर्मीमा बस्दैन भन्ने कुरा आउँदैन रहेछ, केही मान्छेहरू यहाँनिर बस्दा रहेछन्। तपाईँहरूले देख्नु भइरहेछ यहाँनिर ऊ पर लुगा सुकाइरहेछ नि त, हो मान्छेहरू अझै छ। त्यस्तो गर्मीको बेलामा भागेर जान्छ भन्ने चाहिँ छैन रहेछ, मान्छेहरू चाहिँ रहँदा बस्दो रहेछ बस्नु चाहिँ। एउटा कुरा तपाईँहरूलाई भन्न मन लागिरहेको छ मलाई, त्यो के भन्दाखेरि नि, जब मान्छे बुढो हुँदै जान्छ नि तब जाडो बेसी लाग्दो रहेछ। जाडो बेसी लाग्नु भनेको गर्मी कम्ती लाग्नु हो नि त, होइन? त्यस्तो हुँदो रहेछ। मलाई जुन प्रकारको गर्मी हुन्थ्यो पहिला, गर्मी लाग्थ्यो उहिले, तर अहिले चाहिँ मलाई यति कम्ती लाग्दो रहेछ, यसो विचार गर्छु म। सँगैमा अलिकति यङ भाइ बहिनीहरू निकै गर्मी हो भन्छ, तर मलाई भनेदेखि त्यस्तो बेसी गर्मी फिलै हुँदैन है, त्यस्तो पनि हुँदो रहेछ। भनेपछि एउटा कुरा चाहिँ के हुन्छ भने बुढेसकाल हुँदै गएपछि छाला पातलो हुँदो रहेछ भन्थ्यो नि त उहिले, जाडो बेसी लाग्छ है भनेर भन्थ्यो, हो रहेछ है यो कुरा चाहिँ, साँच्चै हो रहेछ। यसै त अब हामी बाहिर निस्किँदैनौँ, भित्रै बस्छौँ, पङ्खा खोलेको हुन्छ, तर पनि पङ्खाको स्पिड चाहिँ अहिले बढेर 4-5 4-5 हुन्छ दिनमा पनि। लेख्दाखेरि पनि म त्यो लेख्ने कमरामा चाहिँ अलिक बाक्लो पर्दा लाएर दिउँसोखेर चाहिँ पर्दा बन्द गर्छु क्या, किनभने त्यो खिर्की यस्तो तातिन्छ, त्यो खिर्की तातिएपछि त्यसको राप चाहिँ भित्र आउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अन्त पर्दा ड्याम्मै बाक्लो लगाएपछि चाहिँ त्यो खिर्कीमा जुन तातो हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गरिदिँदो रहेछ त्यो पर्दाले, र भित्र त्यस्तो गर्मी हुँदैन, त्यस्तो हुँदो रहेछ। निकै गर्मी छ सिलगढी, उस्तै मान्छेलाई त सिलगढी क्या अहिले त भावरै भइरहेको छ। तर पनि अब काम नगर्ने र बसाहा हामी जस्तोलाई चाहिँ बुढाबुढीलाई चाहिँ त्यस्तो खासै डरलाग्दो चाहिँ होइन है, त्यस्तो छ। र पानी नपरेको चाहिँ कति भयो भने, पानी नपरेको कति भयो, पानी पऱ्यो भने चाहिँ अवश्य नै टेम्परेचर धेरै डाउन भएर जान्छ जस्तो लागिरहेको छ। अब हाम्रो पनि फर्किने दिन आउँदैछ है। मेरो त्यो खुट्टा केही सन्चो भएको छ, सायदै त्यो दबाई खाएकोले गर्दा हो कि, र तपाईँहरूलाई थाहा छ दबाई त होइन त्यो नर्भ्सको लागि केही त्यो सप्लिमेन्टहरू के के हुँदो रहेछ नि त, त्यस्तोहरू दिएको छ। दबाई दिएको चाहिँ पेन किलर दिएको थियो, मलम पनि पेन किलर थियो, त्यो के भन्छ ट्याब्लेट पनि पेन किलर थियो। फर्स्टमा जब मैले डक्टरलाई देखाएँ त्यतिखेर त्यस्तो थियो। ल है, अब पछिल्लो समयमा अरू ब्लगको पार्टहरू आउँदै जान्छ। जरो यो मैले कतिवटा त्यो मेम्बरसिपको केही पनि लिएको थिएन, अलरेडी 25-24,000 कति मैले बुझिसकेको थिएँ त, त्यो 7 सन्डेको मेम्बरसिप लिएको थिइनँ। अन्त लिएको थिइनँ मिन्स अब त्यसको कार्ड दिनुपर्ने, त्यसको दिएकै थिइनँ भने त कार्ड एप्रोच गर्नुपर्दो रहेछ र मात्रै दिँदो रहेछ है। पैसा तिरिसकेपछि उनीहरूको दिइहाल्ने कुरा चाहिँ हुँदैन क्या हो, र हामीले फर्म भर्नुपर्ने, त्यहाँदेखि चाहिँ गएर फेरि एप्रोच गर्नुपर्दो रहेछ, त्यहाँदेखि दिँदो रहेछ। आज मैले पाएँ भएर त्यो RFID card जुन हुँदो रहेछ त्यो चाहिँ दिएको छैन अहिले, नेक्स्ट टाइम लानु भनेको छ। त्यो चाहिँ 500 रुपिस पर्दो रहेछ, त्यो तिरेपछि चाहिँ त्यो कार्ड हामीले पाउने रहेछ है। र यहाँ मैले पार्किङ पाएको छु, अन्त पार्किङको नम्बर पाएको थिइनँ।
अनि यो के भन्छ सेभेन सन्डेको जुन मेम्बरसिप कार्ड पनि पाएको थिइनँ र आज चाहिँ यहाँ लिएर आएको छु। अहिले म तपाईँहरूलाई रुममा पुगेर देखाउनेछु। र यो नगरी नहुने, किन फर्किने बेलामा नगरी नहुने छ, किनभने त्यहाँ के भन्छ जब हामी जान्छौँ नि त्यहाँ सेभेन सन्डेमा स्विमिङ पुलमा जिममा जाँदाखेरि पनि यो कार्ड चाहिँ चाहियो। अदरवाइज त्यहाँनिर 100 रुपिस पर आवर के को हिसाबले लिने गर्नेछ त। ल त्यस्तो अवस्था छ। आज चाहिँ शीतल छ, घाम लागेको छैन, त्यसले गर्दा। मैले चाहिँ नम्बर पाएको छु O15 भन्ने। अहिले त मैले यहाँ गाडी लगाइराखेको छु, यो इमेरल्डको लागि हो। अनि यो चाहिँ कभर पार्किङको, यो चाहिँ 3 BHK को लागि मात्रै हुन्छ। र 2 BHK को लागि चाहिँ सेमी कभर्ड पार्किङ पल्लो छेउमा छ। र त्यहाँनिर चाहिँ 15 नम्बर चाहिँ मेरो पार्किङ भनेर एलोटमेन्ट अहिले दिएको छ। म तपाईँहरूलाई त्यो कागज म यहाँ हाल्छु, हेर्नुहोस् न। त्यस्तो हुँदो रहेछ। यहाँ तपाईँले देख्नुहुन्छ यहाँ एउटा सेट अगाडि, यो सेट पनि हो, O109हरू रहेछ यिनीहरू। र मेरो चाहिँ यहाँनिर 15 भनेको छ, सायदै त्यति टाढो पर्दैन होला जस्तो लागिरहेछ। यहाँ फर्स्टमा देख्नु हुँदैछ O6 र यहाँ रहेछ O15 यहाँ है। यो जग्गा जुन छ नि O15 भनेपछि यहाँनिर पर्ने रहेछ। यो यहाँ देख्नु भएको छ, यहाँनिर साइन एउटा, यो साइन एउटा छ नि, यो साइन एउटा सट्टै लगाएर हाल्नु पर्ने। O15 त्यति टाढो भएन र त्यस्तो टाढो चाहिँ पर्दैन। वायरस हुनु चाहिँ अब ओपलको लागि, अरू ठाउँको लागि यही नै हो। सेमी जो जो पनि 2 BHKहरू छ सबैको लागि चाहिँ यही नै हो। र 3 BHK को लागि मात्रै हो नि त यो चाहिँ। र आज भनेदेखि चाहिँ त्यो 15 पाइयो, एउटा स्कुटर ल्याएर राखिरहेको छ कसको पाइयो, मैले पनि अर्काकोमा राखिरहेको छु नि त। त्यस्तो छ कुरा, त्यस्तो भयो। ऊ माथि पुल देख्नुभयो नि, पर र वर पुल, अस्ति मैले भनेको थिएँ नि, त्यही पुलहरू हो। आज म तपाईँहरूलाई अर्को लिफ्टबाट लान्छु है त, लिफ्ट वानबाट। यो चाहिँ लिफ्ट वान चाहिँ यता छ, परमुखको चाहिँ लिफ्ट 2। कम्पनी दिभेन भन्दैछ यहाँनिर। भनेको थिएँ नि त, यो चाहिँ लिफ्ट वान, लिफ्ट टू चाहिँ पर न 0 आइसकेछ। फ्यान लाउनु पऱ्यो, 3 नम्बर गर्नु पऱ्यो। त्यसो छ। यहाँनिर चाहिँ बोक्रा उक्काएको छ, हेर्नुहोस् है, बोक्रा उक्काएको छ। पर चाहिँ बोक्रा पुरा छ। त्यो सेकेन्ड लिफ्टमा चाहिँ प्रायः मान्छेहरू चढ्छ, अगाडि पर्छ कि, त्यसले गर्दाखेरि चाहिँ काम भइरहेको छ, पुरा काम चल्दैछ यहाँनिर, ग्राङ र ग्रुङ। ल अब चाहिँ आइपुग्यो सेलिङको नेस्ट। 1 बज्न लागिसकेछ आज चाहिँ। र यसरी दिन्छ Green Hills Industries Private Limited भनेर यो चाहिँ कार्ड हो, यो सेभेन सन्डेको मेम्बरसिप कार्ड। यहाँ जो जो मेम्बर छ त्यसको छ, मेरो छ, मिसेसको छ, छोरी र छोरा जो छु घरमा छ उनीहरूको नाम चाहिँ यहाँनिर लगाइदिएको छ। यहाँनिर रुलहरू छ, पज गरेर पढ्दा भयो। र यो चाहिँ पार्किङ हो 0 15, अघि मैले देखाएँ नि तपाईँहरूलाई। र म एकदम के अरे यसमा सन्तुष्ट छु भनेर सही पनि लिँदो रहेछ गोराहरूले। त्यस्तो रहेछ है कुरा चाहिँ। खालि चारजनाको मात्रै बाउआमाको भयो, त्यहाँदेखि दुईजना नानीहरूको नाम लेख्नुपर्ने रहेछ। दुईजना नानीहरूको नाम भनेको घरमा भएको दुईजनाको लेख्नु पर्यो र त्यही लेखियो र अरूको चाहिँ नाम लेख्न पाइएन, नपाइने रहेछ नि त। सन्तानकै लेख्नु चाहिँ पाउँदैन रहेछ, यिनीहरूको कहाँ बुद्धि लगाएको रहेछ नि त। अहिले चाहिँ टक्रकै 2:45 भएको छ। यहाँ हेर्नुहोस् है, आज चाहिँ यहाँनिर यस्तो भयो, पानी परिरहेको छ मस्तसँगले। निकै दिन भएको थियो पानी नपरेको, आज चाहिँ यस्तो प्रकारले पानी परेको छ।
Hello, good evening. एक झर मजाले पानी पर्यो अनि हावा पनि चलिरहेको छ, शीतल हावा। वास्तवमा त्यो अस्ति घाम लागेको बेलामा एक प्रकारले जमेको थियो क्या, यो सम्पूर्ण वातावरण नै जमेको जस्तो थियो। मैले त्यसै कारणले गर्दा मेरो गएको भ्लगमा है, 2-3 दिन अगाडिको भ्लगतिर पनि मैले भनेको थिएँ सबै वातावरण जमेको छ भनेर। र आज चाहिँ कसो कसो पानी पर्यो आधी घन्टा जस्तो निकै गजबले, र त्यो परेपछि क्या अब त्यो थुनिएको हावाको बहलाई चाहिँ खोले जस्तो भएर चाहिँ हावा चलिरहेछ। अहिले खिर्कीबाट मजाले हावा आइरहेछ। मैले दैलो पनि खोलिदिएको छु, उता जम्मै खोलिदिएको छु क्या, बाहिर के अरे बाल्कोनीको स्लाइडिङ जुन डोर थियो त्यो पनि खोलिदिएको छु। र एक प्रकारले कोठाभित्र जमेको हावा पनि गएको जस्तो भइरहेछ। यसै त अब मैले अघि बिहान भने जस्तो बुढेसकाल हुँदै गएपछि मान्छेलाई अलिकति जाडो बेसी लाग्ने र गर्मी कम्ती लाग्दो रहेछ क्या हो त्यसो। अब जाडो बेसी लागेपछि गर्मी कम्ती भइहाल्छ, त्यस्तो हुँदो रहेछ। र त्यस्तो त लागेको थिएन। अनि तर मान्छेहरू अरूले चाहिँ यहाँनिर मैले भेटेको मान्छेहरूले चाहिँ भन्थ्यो साह्रो गर्मी भयो, साह्रो गर्मी भयो भनेर भन्नुहुन्थ्यो। र जे भए पनि वास्तवमा म यो भ्लगको अन्त हो यो। र वास्तवमा मैले भन्नुपर्ने कुरा चाहिँ के छ अहिले मलाई सम्झेर मनमा आएको कुरा के छ भने नानीहरूलाई हुर्काउने तरिका है। नानीहरू छोराछोरी, आफ्नो नानीहरू भन्नाले छोराछोरी, नानीहरू भन्नाले सबै नानीहरू हुन्छ, कमन भयो नि त। तर छोराछोरीलाई तपाईँहरूले कसरी हुर्काउनु हुँदैछ भन्ने कुरालाई हो। अब प्रत्येक मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो सिद्धान्त हुन्छ, आफ्नै अवधारणा हुन्छ र त्यही प्रकारले आफ्नो नानीहरूलाई हुर्काउने गर्छन् र त्यसमा बाठो हुनु पनि हुँदैन, यसो गर्नु त्यसो गर्नु भनेर बाठो हुनु पनि हुँदैन है। अनि म नर्मल्ली कसैले नसोधिकन सल्लाह दिने गर्दिनँ पनि, बरु यसरी भिडियोमा भन्थ्यो जसले त्यो सुन्नेले सुन्छ र राम्रो लाग्यो भने अप्नाउँछ, नराम्रो लाग्नेलाई उसले अप्नाउँदैन अथवा ठिक लागेन भने अप्नाउँदैन। तर सोझै तैँले यसो गर तैँले उसो गर भनेर आफ्नै छोराछोरीलाई पनि म भन्दिनँ क्या। उनीहरू अब ठुलो भएको छ, मेरो ठुलो छोरा त अलरेडी अब 40 पुग्यो, 40 भने त अब बैंस ओह्रालो लाग्ने बेला हो नि त, त्यस्तो भइसकेको छ, त्यसले गर्दाखेरि म भन्दिनँ। तर छोराछोरी हुर्काउँदाखेरि कसरी हुर्काउनु भयो तपाईँले, अथवा तपाईँहरूले अहिले छोराछोरी छ भने कसरी हुर्काउनु हुँदैछ? र मैले हुर्काएको कुरा चाहिँ म त्यो सेयर गर्न मन लागिरहेको छ, किनभने थुप्रैले आफ्नो आफ्नो छोराछोरीलाई आफ्नो आफ्नो प्रकारले हुर्काइरहेको देखेँ है। कतिजना बाबुआमा नोकरी गर्ने बाबुआमा आएर छोराछोरीसँग नबोलेको है, र छोराछोरीले फिल गरिरहेको, किनभने 5-6 वर्ष 7 वर्ष 8 वर्ष भएपछि उनीहरूले फिल गर्छ र फिल गरिरहेको मेरो बाबा बोल्दैन, मेरो आमा बोल्दैन। हुन त अब बाबा आमा पनि अब ड्युटीबाट आएर, विशेष गरी नोकरीदारहरूको चाहिँ अब ड्युटीबाट आएर थाकेको हुन्छ होला, उनीहरूलाई पनि अलिकति रेस्ट चाहिन्छ। तर पनि छोराछोरीले चाहिँ अब त्यस्तो प्रकारले सोचिरहेको हुन्छ र उनीहरूको मनमा, उनीहरूको अब टेन्डर माइन्ड हो, उनीहरूले त कुनै प्रकारको के अरे जजमेन्ट लिन सक्दैन नि, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यो प्रकारले सोचिरहेको हुन्छ जस्तो लाग्छ क्या। अनि मैले चाहिँ मेरो लाइफमा चाहिँ मैले छोराछोरीलाई हुर्काउने क्रममा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ म नर्मल्ली मेरो छोराछोरी सानो हुँदा, सानो भन्दाखेरि पनि मेरो सानो छोरा 20 इयर्स नपुगिन्जेलसम्म चाहिँ मैले जुनै कुरामा पनि तिनीहरूसँग म खेल्ने, बस्ने, बात मार्ने त्यसो गर्थेँ क्या। अब त्यो दसैँ तिहारतिर त्यसै तास ल्यायो, खेल्यो है, एकाअर्कामा आफै मै पैसा दिइहाल्थेँ तिनीहरूलाई, 500 600 त्यसो दियो, अनि एकाअर्कामा त्यो पैसा बाँड्ने, तर बाहिर गएर नखेल्नु, यो तास खेल्ने दिएर जुन रना छ यिनै सक्नु भनेर हामी घरैभित्र त्यसरी तास खेल्थ्यौँ। अहिले पनि हाम्रो घरमा दसैँ तिहारमा केटाकेटीले एकाअर्कामा तास खेलिरहेको हुन्छ घरैभित्र। तपाईँहरूले तिहारको भिडियो अथवा दसैँको भिडियोहरू हेर्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ। र त्यो प्रकारले मैले चाहिँ अब छोराछोरीलाई आफ्नो के अरे संसर्ग दिने कोसिस गरेको थिएँ। अब म पनि आफै पनि धेरै टिचर हुँदाखेरि पनि धाएर काम गरेको मान्छे होइन, थाकेर आइन्थ्यो। अब टिचिङ भन्ने कुरा निकै साह्रो जब हो, त्यसैमाथि डेडिकेटेड भएर काम गर्छु भन्ने टिचरलाई त धेरै साह्रो हुन्छ होइन, खट्नुपर्छ, धेरै हुन्छ, अफ हुँदैन। बेसी गरी अब खट्ने टिचरको चाहिँ अफ हुँदैन, किनभने हेडमास्टरले पनि विश्वास गर्छ। किनभने स्कुलमा तपाईँहरूलाई थाहा छ है, रुटिन बनाउँदाखेरि कस्तो हुन्छ, सब्जेक्ट छान्नेहरू हुन्छन् है कतिजना टिचरले, म यो पढाउँदिनँ म त्यो पढाउँछु त्यस भनिरहेको हुन्छ। कोही कोही बेला यस्तो पनि अवस्था हुन्छ कि एउटै सब्जेक्ट पढाउने थुप्रो निस्किन्छ र कोही सब्जेक्ट पढाउने कोही निस्किँदैन क्या, त्यस्तो पनि हुन्छ। त्यस्तो अवस्थामा पनि जो खट्ने टिचर छ त्यसलाई चाहिँ त्यो सबैले छोडेको सब्जेक्टहरू पढाउन लाइन्छ। जस्तो मेरो अवस्थामा मैले त्यसै गरेको थिएँ क्या, थुप्रोपल्ट मेरो जो जसले जो जसको अन्डरमा मैले काम गरेँ त्यो हेडमास्टर हेडमिसरलाई थाहा छ कि मैले कसो गर्थेँ। उनीहरूले जब के अरे रुटिन बनाउँदै गर्दाखेरि सबैले यो चाहिँ मानेन, यो चाहिँ तपाईँलाई हालिदिएको छ भनेर भन्थ्यो क्या। एकपल्ट मेरो यस्तो पनि आयो मेरो जिन्दगीमा, क्लास 10को हिस्ट्री पनि मेरो, नेपाली पनि मेरो, इङ्ग्लिस पनि मेरो है, त्यस्तो थियो क्लास 10मा। टिचर नभएर होइन है, पढाउँदिनँ भनेर त्यस्तो भएको थियो। र त्यस्तोसम्म हुन्छ। र त्यस्तो हुँदाखेरि कति खटाइ हुन्छ। जब बोर्ड इक्जामको सब्जेक्ट पर्छ कुनै टिचरलाई भने त्यो खट्नु परिहाल्छ त्यो। र त्यस्तो हुनाले गर्दाखेरि चाहिँ खटाइ हुन्छ। र खटेर आएर पनि घरमा आएर छोराछोरीसँग बात मार्ने, बस्ने, गीत गाउने, त्यस्तै क्या मेरोमा दुखित बेला मादल, हार्मोनियम, त्यस्तो गिटार सिटार के केहरू हुन्थ्यो, अहिले पनि छ। र त्यो बजाएर कोही बेला गीत गाउने है, यताउति के गर्ने त्यसो गर्थ्यौँ, अथवा अन्ताक्षरी खेल्थ्यौँ होइन, त्यस्तो पनि गर्थ्यौँ। अथवा घरभित्र नै कोही बेला मोमो बनाउँथ्यौँ। र प्राय प्राय सन्डे, पछाडि सन्डे अगाडि चाहिँ अब फ्राइडे थियो, विकेन्ड होलिडे। र फ्राइडे हुँदाखेरि होस् या सन्डे हुँदा होस्, एभ्री त्यो विकेन्ड होलिडेमा चाहिँ अब छोराछोरी पनि स्कुल जान्छ, आफू पनि स्कुल जाइन्छ। र त्यस्तो बेलामा चाहिँ एभ्री विकेन्ड होलिडेजमा चाहिँ म केही न केही मिठो कुरा बनाएर आफै क्या, अब कोही बेला पत्ता निम्की बनाउने, कोही बेला कटुवा निम्की बनाउने, कोही बेला मोमो बनाउने, कोही बेला पुरी बनाउने होइन, त्यस्तो बनाएर खुवाउने। कोही बेला अब त्यतिखेरको समयमा भर्खर भर्खर म्यागीहरू वाइवाईहरू निक्लेको थियो र 5-6 प्याकेटहरू म्यागी ल्यायो, वाइवाई ल्यायो, अनि पकाएर छोराछोरीसँग बाँडेर पिरो बनाएर खायो। छोराछोरी पिरो खानेले पिरो खान्छ, नखानेले खाँदैन, त्यसरी खायो। कथा भन्ने कुरा, अब गाउँ खाने कथा भन्ने कुरा होइन, त्यसो गर्थ्यौँ। त्यस्तो हामी गरेर छोराछोरीलाई अब त्यो समय दिएको क्या, त्यसो गर्ने गर्थेँ म चाहिँ। र पछिल्लो समय अहिले आएर मैले कतिजनाको छोराछोरीलाई, अब हुन त आफ्नो आफ्नो तरिका हो हुर्काउने, र मेरो तरिका भनेको मात्रै हो। र मैले जसो गरेँ त्यो कुरा चाहिँ र एकदम फुलप्रुफ हो र त्यो चाहिँ राम्रो हो भनेर खोजेको होइन, तर मैले त्यसो गरेको थिएँ। र उनीहरूलाई खानेकुरा दिने क्रममा चाहिँ अहिले पनि हामी दुईजना अब मिठो खानेकुरा घरमा पकाइयो भने नजिकमा जो छोराछोरी छ त्यसलाई पठाइदिने क्या, यदि मान्छे आउने जाने कोही पाइयो भने पठाइदिने, त्यसो गर्छौँ। अथवा मैले यहाँ नै त्यो तपाईँहरूले अस्तिको भ्लगतिर देख्नुभयो, मैले यहीँतिर पनि मिठो बनाएर एकपल्ट उयो के भन्छ माछा बनाएर पुर्याइदिएको थिएँ। एकपल्ट मैले उयो के बनाएको थिएँ एउटा, त्यसरी बनाएर पक बनाएर पुर्याइदिएको थिएँ यहाँ थियो छोरालाई। र त्यसो गर्ने एउटा मेरो थियो अब बानी। र मेरो बानी राम्रो हो भन्न खोजेको होइन, मेरो बानी नराम्रो पनि हो, तर छोराछोरीलाई समय दिने चाहिँ बाबुआमा हुनु पर्यो, त्यो एउटा त्यो चाहिँ भन्छु। अहिलेको जमाना त्यही माथि अब मोबाइल छ तपाईँहरूको हातमा होइन, त्यो एन्ड्रोइड मोबाइल, त्यो पनि टिकटिके होइन, होइन किवाला होइन, एन्ड्रोइड मोबाइल छ, टच स्क्रिन भएको। र तपाईँहरू त्यो कोही बेला त्यता मात्रै हुरुक्कै भएर लागि पर्नुहुन्छ होला। कसैको घरमा कम्प्युटर हुन्छ, कसैको घरमा ल्यापटप हुन्छ, कोही बेला त्यसैमा लागि पर्नुहुन्छ होला। अहिलेको जमानामा के अरे वाइफाईको जमाना हो, जसो भन्यो जे भन्यो त्यही आइहाल्छ, टिभीमा पनि त्यो हेर्दै बसिरहनुहुन्छ होला। छोराछोरीलाई टाइम दिनुहुन्न होला, छोराछोरी एक्लै आफै खेलिरहेको हुन्छ होला, उसको साथीसँगैसँग खेलिरहेको पनि हुनसक्छ अथवा ऊ एक्लै खेलिरहेको पनि हुनसक्छ। यदि ऊ दाजुभाइ दिदीबहिनी छ भने दाजुभाइ दिदीबहिनीहरू भएर मात्रै खेलिरहेको हुनसक्छ। र त्यस्तो हुँदाखेरि चाहिँ बाबुआमासँगको संसर्ग तिनीहरूले पाउँदैन। नपाउँदाखेरि चाहिँ तिनीहरूकोमा चाहिँ उनीहरू बिग्रिनु त बिग्रिँदैन होला, तर पनि बाबुआमासँगको बाल्यकालको सम्झनाहरू रहँदैन त्यस्तो जस्तो लाग्छ। अब रहन्छ भन्ने पनि छैन, किनभने मैले त्यसो गरेकोमा मेरो छोराछोरीको मनमा मैले गरेको कुराहरू बाल्यकालको सम्झना रहेको छ भनेर भन्न खोजेको होइन, नरहेको पनि हुनसक्छ होइन, नरहेको पनि हुनसक्छ।
तर जब म तिनीहरू ठुलो भयो, ठुलो भएपछि म त्यस्तो बोलाउँदिनँ पनि, त्यसो बोल्दिनँ पनि, उनीहरूको आफ्नो काम गर्छ, उनीहरूलाई म त्यो सल्लाह पनि दिँदिनँ। आफ्नो काम उनीहरूले आफ्नो हिसाबले गर्नु पऱ्यो। अहिलेको जमानामा एन्ड्रोइड फोन छ हातमा, उनीहरूकोमा डेटा चार्ज गर्ने पैसा छ, त्यसले चार्ज गरेर उनीहरूले जे खोज्नुपर्छ खोजिहाल्छ। बाउभन्दा जान्ने अहिले च्याट जिपिटी छ, बाउभन्दा जान्ने अहिले गुगल छ होइन, आमाभन्दा जान्ने सबै कुरा छ र सबै कुरा त्यहाँ पाइने हुनाले गर्दाखेरि हामीभन्दा अर्को ज्ञान दिने, यदि ज्ञान खोज्नेले चाहिँ ज्ञान पाउन सक्छन्, तर ठुलो भएपछि मात्रै। तर सानो हुँदाखेरि त्यो सबै एक्सेस गर्नु दिनु पनि भएको हुँदैन होइन। त्यसले गर्दाखेरि तपाईँहरूले नै त्यो समय दिनुपर्छ भनेर भन्छु। एउटा कुरा म त यति साह्रो कट्टर छोराछोरीको लागि म आफै अहिले सम्झाएर ल्याउँछु कि मैले जिन्दगीमा लोन लिइनँ क्या, लोन लिइनँ। किन मेरो वाइफ चाहिँ मेरो जुन बेटर हाफ छ, हाउस मेकर हुनुहुन्छ होइन। हाउस मेकर भनेको उसको नोकरी छैन र म आफू मात्रै घरमा के अरे कमाउने मान्छे, त्यहीमाथि मेरो डिपेन्डेन्टहरू भाइ बहिनी बाउ आमा जम्मै मेरो एक प्रकारले नै डिपेन्डेन्ट थियो। साह्रो पर्दाखेरि चाहिँ अरू बेला त आफै गरी खाने, तर साह्रो पर्दाखेरि डिपेन्डेन्ट हुनाले गर्दाखेरि मैले चाहिँ लोन किन लिइनँ भने मैले लोन लिएँ भनेदेखि म एक दिन केही भइगयो भनेदेखि त मैले जिपिएफमा के केमा राखेको पैसा पनि त्यो लोन तिरेर ठिकै हुन्छ, मेरो छोराछोरीले पाउँदैन, मेरो बुढीले पाउँदैन र दुःख पाएर मर्छन् भन्ने भएर चाहिँ मैले त्यो लोन लिइनँ। मैले लोन लिएको चाहिँ 2009मा मैले कार किन्दाखेरि पैसा पुगेन, पैसा नपुग्दाखेरि चाहिँ 1,75,000 चाहिँ मैले लोन लिएको थिएँ। त त्यो लोन चाहिँ 7 वर्षको हुँदो रहेछ, 7 वर्षमा मैले तिरिसकेको थिएँ र त्यस्तो भएको थियो। त्यही मात्रै मैले जिन्दगीमा फर्स्ट लोन लिएको र त्यस्तो हो। र म चाहिँ त्यही भन्न खोज्छु कि अहिलेको समयमा मेरो पनि नाता नातिनाहरू छ, उनीहरूको बाबुआमाले उनीहरूलाई कस्तो समय दिन्छ मलाई त्यो थाहा छैन। अनि समय दिएको छैन भने म गएर त्यसरी भनिहाल्दिनँ कि मैले भने नि कसैलाई पनि नमागिकन चाहिँ म केही न सल्लाह दिन्छु न केही दिन्छु, केही पनि दिन्न, मेरोमा भएकै कुरा पनि दिन्न क्या त्यस्तो। र त्यसो हुनाले गर्दाखेरि म छोराछोरीलाई पनि केही भन्दिनँ। तर मेरो छोराछोरीले होस् या जोसुकैले होस्, जो पनि अहिले नानीहरूको आमाबाउ छ, अहिले सानो क्लासमा नानीहरू पढ्दैछ, प्राइमेरी क्लासेसमा छ, प्री प्राइमेरी क्लासेसमा छ, अथवा त्यहाँभन्दा अलिकति सेकेन्डरी लेभलसम्म छ भने पनि तपाईँहरूले साथ दिनुपर्छ। मैले चाहिँ मेरो छोराछोरीलाई क्लास 10 पास नगरुन्जेल चाहिँ मैले त्यसो गरेको थिएँ। अब अरू बेला त भ्याइँदैन होइन, तर भ्याएको बेलामा जुन दिन चाहिँ विकेन्ड हुन्छ म केही न केही इन्टरटेन गर्ने। अब के अरे कुनै पनि होलिडेजहरू त्यस्तो आयो भने त्यतिखेर उनीहरूलाई त्यसरी उनीहरूको संसर्गमा गर्ने, जङ्गलतिर जाने, के गर्ने। अनि म जे काम गर्छु त्यो काम लाउँथेँ पनि क्या। अब घरमा कोही बेला त्यो त्यसै म त्यो भुइँ के अरे ढलाइ गर्नु पऱ्यो भने म त्यस्तो सानो सानो ढलाइ छ भने आफै गरिहाल्थेँ। र त्यसो हुनाले गर्दा त्यतिखेर त्यो बलुवा बोक्नु पऱ्यो, बजरी बोक्नु पऱ्यो भने त्यो पनि म लगाइहाल्थेँ उनीहरूलाई, सँगै हामी गर्थ्यौँ क्या, सँगै गएर काम गर्ने त्यसो। अनि दाउरा खोज्नु जाँदाखेरि दाउरा खोज्नु जाँदा पनि सँगै, घाँस काट्नु जान्थ्यौँ, पहिला गाई पालेको थियो त्यतिखेर पनि सँगै जाने हो, त्यसो गर्ने गर्थ्यौँ। र यसरी संसर्ग दिँदाखेरि राम्रो हुन्छ भन्नु खोजेको होइन, तर मैले त्यसो गर्थेँ भन्न खोजेको। र अहिले चाहिँ त्यो हुनबाट अर्को एउटा कडा कुरा आएको छ, त्यो चाहिँ भयो सोसियल मिडिया। र सोसियल मिडियाले पनि ज्यादा इन्गेज गराउँछ बाबाआमालाई। र त्यसो हुनाले गर्दा पहिला त्यसै पनि छोराछोरीलाई समय नदिने बाबाआमाहरूले त अहिलेको समयमा झन् के देला र भन्ने भइ हुँदो रहेछ क्या। त्यसो हुनाले गर्दाखेरि मैले त्यो भन्न खोजेको। र मैले मेरो एक्सपिरियन्स र मेरो बताएर किन भनेको भन्दाखेरि चाहिँ त्यो हावामा जान्ने भएर भनेको होइन नि त, मैले गरेको कुरा मात्रै भनेको। यो चाहिँ यो मैले जान्ने भएर एकदम चाइल्ड साइकोलोजिस्ट भएर जम्मै कुरा जानेर भनेको होइन। मैले यसो गरेको थिएँ र मैले यो पनि भन्दैछु कि मैले गरेको कुरा नै राम्रो हो र फुल प्रुफ एकदम के अरे नानीहरू हुर्काउने यसरी हुर्काउनु पर्छ भनेको पनि होइन, तर समय चाहिँ बाबुआमाले दिनुपर्छ। एउटै कुरा चाहिँ म चाहिँ ठोकेर भन्न चाहिँ के सक्छु भनेदेखि चाहिँ नानीहरूको मनमा तपाईँहरू बाल्यकालको सम्झनामा तपाईँहरू पनि उपस्थित हुनु पऱ्यो नि त। तर तपाईँहरूले त्यसरी संसर्गमा बसिदिनु भयो भने भएन भने तपाईँहरू बुढो हुँदाखेरि अनि तपाईँहरूको छोराछोरीहरू जब जवान हुँदाखेरि उनीहरूको सम्झनामा बाबुआमा बाल्यकालमा बाबुआमा रहेको हुँदैन, त्यो कुरा याद गर्नुहोस्। अब जो जो त अब होस्टेलतिर राख्नुभयो त्यो त ठिकै छ, तर होस्टेलतिर राख्दाखेरि पनि समय समयमा भेट्न जाँदाखेरि तपाईँहरू त्यहाँनिर अथवा घरमा भ्याकेसनमा आउँदाखेरि तपाईँहरूले त्यसरी संसर्ग दिने गर्नुपर्छ भन्ने कुरा। र त्यही हो भन्नु चाहिँ तपाईँहरूलाई यो कुरामा चाहिँ अलिकति याद गर्नुहोस्, ख्याल गर्नुहोस्। किनभने छोराछोरी जब प्रत्येक मान्छेको आजको दिन बितेको छ, अहिले अब 4:10 भएको छ। यो 4:10 फेरि मेरो जीवनमा आजको 4:10 आउँदैन, कहिले आउँदैन, यो गयो त गयो गयो। र तपाईँहरूले पनि तपाईँहरूको छोराछोरीको दिनको प्रत्येक दिनमा तपाईँहरूले दिनुपर्ने माया र तपाईँहरूले दिनुपर्ने संसर्ग, तपाईँहरूले दिनुपर्ने के अरे गाइडेन्सहरू चाहिँ दिँदै जानुहोस्। किनभने त्यो दिन तपाईँले जुन दिन मिस गर्नुहुन्छ त्यो दिन चाहिँ फर्केर आउँदैन, त्यो नानीको जीवनमा पनि आउँदैन र तपाईँको जीवनमा पनि आउँदैन। जे भए पनि आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु। मैले भनेको कुरा तपाईँहरूलाई अदरवाइज प्रकारले नलिनु होला होइन। मैले यो तपाईँहरूलाई के भन्छ ठुलो जान्ने भएर चाहिँ उपदेश दिएको होइन, मेरो कुरा भनेको र मैले गरेको कुरा राम्रो हो भनेर पनि भनेको छुइनँ। र तपाईँहरूले यति नै समय चाहिँ दिनुहोस् अहिलेको समयको नानीहरूलाई है। र अहिलेको समयमा नानीहरू कस्तो छ, कति भल्नरेबल छ तपाईँहरूलाई थाहा छ, त्यही भन्न खोजेको मात्रै हो। र अन्तमा यो भ्लग अन्त गर्दै तपाईँहरूलाई त्यही म सधैँ भन्ने कुरा नै भन्छु, सधैँ आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थलाई ख्याल गर्नुहोला है। अनि आफूलाई जहिले तहिले सकारात्मक पक्षमा लानुहोला, सकारात्मक पनि रिजनेबल प्रकारले लानुहोला, रेसनल प्रकारले लानुहोला, एक्सेप्टेबल लेभलमा सकारात्मक हुनुपर्छ म जहिले तहिले भन्छु है। त्यस्तो हुनुहोस् र तपाईँहरूले जहिले तहिले आफूलाई खुसी राख्नुहोस्, आनन्दमा राख्नुहोस्। खुसी र आनन्द भनेको अर्काले दिने कुरा चाहिँ होइन र अर्काले दिँदाखेरि मात्रै खुसी हुने मान्छेहरू चाहिँ नदिएको दिन दुखी हुन्छ, त्यो चाहिँ तपाईँहरूले याद गर्नुहोस्। र यति भन्दै आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु। हवस् है, आज शुभरात्रि भनिहाल्न मिल्दैन है, शुभ सन्ध्या भन्न चाहन्छु। हवस्, बाई बाई।